Channel audit and self assessment हैन। अब हामी हेरौँ यो के हो हैन। के छ त channel audit and self assessment on YouTube. Before growing your channel you need to evaluate where you stand. A YouTube channel audit is like a health checkup of your content. It help to identify what is working, what is not and where to improve हैन। अब हामी फाइनली जान्छौँ यानि कि च्यानल अडिट के हो त। Channel audit it is like a health checkup for your content हैन। अब तपाईँको कन्टेन्टको हेल्थ कस्तो सब राम्रो गइरहेको छ, कहाँ कमी छ, त्यो सबलाई बुझ्ने खालको सम्झाउने खालकोलाई च्यानल अडिट भन्छ हैन। अब हामी हेरौँ कम्प्लिटमा what is a channel audit. अब च्यानल अडिट के हो हैन। A channel audit is a complete review of your YouTube presence including हैन। अब च्यानल अडिट चाहिँ तपाईँको युट्युबको चाहिँ कम्प्लिट रिभ्यू हो। एकर्डिङ टु यसमा के के पर्छ त कन्टेन्ट स्ट्राटेजी हैन, visual branding, SEO, title, text, description, audience retention, engagement and monetization opportunity हैन। यो सबलाई के हामी के भन्छौँ त च्यानल अडिट भन्छौँ हैन। अब why we need it, अब हामीलाई यो किन चाहिन्छ हैन। अब हामी यो हेरौँ, हामीलाई यो किन चाहिन्छ त आइडेन्टिफाई अन्डर पर्फर्मेन्स भिडियो। हामीलाई थाहा भइहाल्छ कि हाम्रो कुन भिडियो चलिरहेको छैन र कहाँ चाहिँ कमी छैन। डिस्कभर यो टप कन्टेन्ट र यसले चाहिँ तपाईँको टप कन्टेन्टको डिस्कभर हुन्छ कि तपाईँलाई थाहा भइहाल्छ कहाँ चाहिँ हाम्रो कमी छ। त्यसपछि के छ त improve click through rate, CTR and watch time. र यसले थ्रु चाहिँ हाम्रो सिटिआर प्लस वाच टाइम धेरै नै हाई जान्छ हैन। त्यसपछि चाहिँ अप्टिमाइज ब्रान्डिङ एन्ड कन्सिस्टेन्सी, यसले चाहिँ हाम्रो ब्रान्ड अप्टिमाइज हुन्छ र हामी चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ भिडियो हाल्न सक्छौँ। त्यसपछि के छ त refine your content strategy based on data हैन। र यसले चाहिँ हामीलाई डाटाको हिसाबले हामीलाई सम्झाउँछ कि हामीले चाहिँ कुन कन्टेन्टमा काम गर्ने र कसलाई चाहिँ कसरी इम्प्रुभमेन्ट गर्ने हैन। अब के छ त step by step YouTube channel audit हैन। अब हामी step by step channel audit कसरी गर्ने र कसरी चेक गर्नु त फर्स्टमा छ चेक च्यानल ब्रान्डिङ हैन। सबभन्दा पहिला मेन हो हाम्रो च्यानलको ब्रान्डिङ इम्प्रुभमेन्ट हुनु पर्यो हैन। हाम्रो च्यानलमा चाहिँ प्रोफाइल पिक्चर हुनु पर्यो, ब्यानर हुनु पर्यो, अबाउट सेक्सन हुनु पर्यो र च्यानलको लिङ्क्सहरू हुनु पर्यो। यो सब चाहिँ हाम्रो च्यानलमा एकदम क्लियर हुनु पर्यो हैन। त्यसपछि के छ एनालाइज कन्टेन्ट पर्फर्मेन्स हैन। त्यसपछि हामीलाई कन्टेन्टको पर्फर्मेन्स चेक गर्नु छ हैन। Go to YouTube studio, analytics and content, यो तिनवटा स्टेप फलो गर्नु तपाईँ युट्युबमा चाहिँ गइहाल्नुहुन्छ। त्यसपछि के छ त टप भिडियोज, त्यहाँ हामीलाई हेर्नु छ top video, what theme or format performing best हैन। कुन टाइपको फर्मेट राम्रो गइरहेको छ हैन। लो पर्फर्मेन्स भिडियो, कुन भिडियो एकदम सानो गइरहेको छ र त्यहाँ के मिसिङ छ, हुक्स मिसिङ छ, एसइओ मिसिङ छ वा एडिटिङ मिसिङ छ, त्यसलाई इम्प्रुभमेन्ट गर्ने हैन। त्यसपछि are your thumbnail and thumbnail title eye catchy or consistent छैन, तपाईँको थम्बनेल टाइटल I क्याची हो प्लस कन्सिस्टेन्स हो, यो पनि त्यसमा हेर्ने हैन। Are you publishing regularly, के तपाईँ सधैँ पब्लिस गर्नु भएको छ, यो सब चाहिँ हेर्ने हैन। यो सब आउँछ च्यानल अडिट अन्तर्गत। त्यसपछि छ evaluate SEO, search engine optimization. अब चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनलाई कसरी इम्प्रुभमेन्ट गर्ने हैन। Use TubeBuddy or vidIQ to check, हामी यो दुईवटा टुल युज गर्न सक्छौँ चेकमा र यसलाई हाम्रो अडिट छ, हामी यसमा चेकअप गर्ने मात्रै। Are your videos title keyword optimize छैन, यो दुईटै सफ्टवेयरले हामीलाई भनिदिन्छ कि हाम्रो टाइटल र किवर्ड राम्रो छ कि छैन हैन। Do your description include relevant keyword links and CTA, यो पनि हामी सफ्टवेयरमा हेर्न सक्छौँ हैन। Are you using tags and timestamp properly, do you use cards and end screen to increase your watch time, त्यो सब हामी चाहिँ युट्युब एसइओ अन्तर्गत टुबबडी एन्ड भिडआइक्यू एपमा चाहिँ हामी हेर्न सक्छौँ। त्यसपछि के छ त रिभ्यू इङ्गेजमेन्ट मेट्रिक्स हैन। त्यसपछि हामीलाई इङ्गेजमेन्ट मेट्रिक्सको पनि रिभ्यू गर्नु छ हैन। लुक अन्डर एनालाइटिक्स इङ्गेजमेन्ट, पहिला हामी एनालाइटिक्समा जाने, त्यसपछि इङ्गेजमेन्टमा जाने। अब हामी के हेर्न सक्छौँ त फर्स्टमा छ अडियन्स रिटेन्सन हैन। Where do people drop in your video हैन, तपाईँको भिडियोमा चाहिँ पिपल कहाँ गएर त्यसपछि त्यो छाडिदिन्छ हैन। त्यसपछि के छ त एभरेज भ्यू ड्युरेसन हैन। एभरेज भ्यू ड्युरेसन कति भएको छ, how long are they staying, त्यो तिनीहरू चाहिँ कति बेरसम्म चाहिँ हाम्रो युट्युबमा मतलब रहेको छ, कति बेरसम्म चाहिँ युट्युबमा हेरिरहेको छ हैन। त्यसपछि के छ त like comment share, like comment share हैन। Are people interacting हैन, लाइक आइरहेको छ, कमेन्ट आइरहेको छ, सेयर आइरहेको छ, यो सब हामीलाई हेर्नुपर्छ। त्यसपछि के छ त पिनेड कमेन्ट्स हैन। Are you engaging viewers, त्यसमा पिनेड कमेन्ट छ, अडियन्सहरू इङ्गेज भइरहेको छ, यो सब हामीलाई ख्याल गर्नुपर्छ। त्यसपछि के छ फिफ्थमा check subscriber growth and audience insights हैन। अब हामी फेरि एनालाइटिक्समा जाने र अडियन्समा जाने हैन। त्यसपछि त्यहाँको डाटा हामी हेर्ने who is watching हैन, कुन एज ग्रुपको कुन जेन्डर छ, कुन जियोग्राफी छ, कहाँबाट चाहिँ हाम्रा धेरै ग्रोथ आइरहेको छ, त्यो सब हेर्ने। त्यसपछि के छ what other channel or videos do your viewers हैन, तपाईँको भ्युवर्सहरू अरू कुन कुन च्यानलको भिडियोहरू हेरिरहेको छ त्यो पनि हामीलाई त्यहाँबाट डाटा थाहा भइहाल्छ। त्यसपछि सेभेनमा छ are they turning on notification or returning for more हैन, त्यो नोटिफिकेसनबाट आइरहेको छ वा रिटर्निङ मोर कुन टाइपको छ त्यो हामी चाहिँ त्यहाँबाट हेर्न सक्छौँ हैन। त्यसपछि के छ अब एसेट मोनेटाइजेसन एन्ड कन्भर्सेसन हैन।
Is your AdSense revenue increasing? यो पनि हामी युट्युब स्टुडियोबाट हेर्न सक्छौँ कि हाम्रो रेभेन्यू बढिरहेको छ कि छैन। Are affiliate link generating clicks? के एफिलिएट लिङ्क मतलब क्लिक्स वर्क गरिरहेको छ अहिले? Are you promoting product, service or course efficiently? के तपाईँको चाहिँ प्रोडक्ट, सर्भिस र कोर्स राम्रो बिकिरहेको छ होइन? त्यसपछि के छ त? Do you have lead capture होइन? इमेल लिस्ट अर मर्च तपाईँसँग छ कि छैन होइन? यो सब भयो। त्यसपछि अब हामी आयो सेल्फ एसेसमेन्ट क्वेसन। अब हामी चाहिँ सेल्फ एसेसमेन्ट क्वेसन के हो त? पहिला हामी यो हेरौँ, आस्क गरौँ। सबभन्दा पहिला चाहिँ तपाईँले आफै सोध्नुहोस् होइन, what type of content performs best and why? तपाईँ आफ्नो च्यानलमा यति कुरा हेरिसकेपछि तपाईँलाई थाहा भइहाल्छ कुन टाइपको कन्टेन्ट मेरो च्यानलमा चलिरहेको छ होइन। Am I targeting the right audience? के म एउटा राइट अडियन्सलाई टार्गेट गरिरहेको छु त? Is my channel visual appealing and clear branding? के मेरो च्यानल एकदम भिजुअल एपिलिङ छ वा क्लियर ब्रान्डेड छ होइन? Am I publishing consistently? के म कन्सिस्टेन्सली रूपमा चाहिँ प्रोभाइड गरिरहेको छु त होइन? Are my thumbnail and title driving clicks? के मेरो thumbnail and title clicks generate गरिरहेको छ त? What do my analytics suggest I should do more or less होइन? मेरो एनालाइटिक्सले के भन्छ, म के गरौँ धेरै वा के लेस गरौँ, त्यो पनि हामी त्यहाँबाट चाहिँ थाहा भइहाल्छ। अब हाम्रो छ सेट गोल आफ्टर अडिट होइन। र यो सब बुझिसकेपछि अब हामी चाहिँ एउटा के गर्ने त? गोल सेट गर्ने होइन। वन्स you identify gaps, जब चाहिँ तपाईँलाई त्यो ग्याप्सहरू यताउति सब थाहा भइहाल्छ, तब हामी के गर्ने त? अपडेट ब्रान्डिङ एलिमेन्ट्स होइन, ब्रान्डिङ एलिमेन्ट्सलाई अपडेट गर्ने। त्यसपछि के छ त? Improve video hooks and retention. हामी चाहिँ भिडियो हुकलाई इम्प्रुभमेन्ट गर्ने र रिटेन्सनलाई पनि हाई गर्ने होइन। Use data to create more of what works होइन। डाटा सब लिइसकेपछि हामी त्यो गर्ने जुन कि चाहिँ धेरै बढिरहेको छ, जुन धेरै हाई डिमान्डमा छ। त्यसपछि के छ? Batch produce and schedule better होइन, ब्याच प्रोड्युस गर्ने होइन, सेड्युल राम्ररी गर्ने। त्यसपछि के छ? अटोमेट रिपिटेटिभ टास्क होइन, जति पनि टास्क छ त्यसलाई हामी फास्ट अहिलेको टाइममा गर्न सक्छौँ। त्यसपछि के छ? Planning to test new format, shorts, live stream, collabs होइन। त्यसपछि हामी सर्ट्स, लाइभ र कोल्याब्स पनि गरेर चाहिँ हामी हेर्न सक्छौँ कि हाम्रो कतिको राम्रो कन्टेन्ट चलिरहेको छ होइन। अब हामी हेरौँ के छ त हाम्रो फाइनल थट्स होइन। A channel audit gives you a data driven road map for growth होइन। एउटा च्यानल अडिटले चाहिँ तपाईँले डाटा दिन्छ कि तपाईँको च्यानल कसरी ग्रोथ हुन्छ होइन। Doing this once every 2-3 month, र यो चाहिँ तपाईँ सधैँ 2-3 मन्थमा गर्नुहुन्छ भने dramatically improve your content strategy होइन। र यसले गर्दा चाहिँ तपाईँको कन्टेन्ट स्ट्राटेजी धेरै बुस्टअप हुन्छ र तपाईँको च्यानल नेक्स्ट लेभल ग्रोथ हुन्छ चाँडै, किनभने यसमा हामीलाई हाम्रो युट्युबमा के कति चलिरहेको छ, कुन कुन डाटा छ, त्यो सबको बारेमा ओभरभ्यू हामीलाई थाहा भइहाल्छ।